सर्प चाहिँ हेर्नु, यहाँ सर्पको चाहिँ असली रूप हेर्नु होला है। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो। अहिले म सिमडा नरबस्ती मुसर्नी माई भन्ने गाउँमा आएको छु र तपाईँले देखिरहनु भएको छ यो घरभित्र चाहिँ एउटा चाहिँ बेग्लै किसिमको चाहिँ सर्प आएर चाहिँ बस्या छ भनेर चाहिँ उहाँ दाइले चाहिँ भनिरहनु भएको थियो। र दाइले फोन गरिसकेपछि म चाहिँ सर्प समाउनलाई चाहिँ आइसकेको छु र अहिले रातिको समय छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। र सर्प चाहिँ कस्तो किसिमको सर्प छ अरे दाइ?
अब अलिकति अलि सेतो, आधी सेतो आधी कालो जस्तो भइकन मैले केही गर्न सकेको हुन, बेग्लै जस्तो भए त मैले मारिन्थ्यो, तर त्यही कारणले मैले केही गरेको छैन उहाँलाई।
तपाईँहरूले सुनिहाल्नुभयो, आधी जिउ चाहिँ कालो रहेछ अरे, आधी जिउ सेतो रहेछ अरे, त्यही भएर उहाँले केही पनि नगर्नु भएको अरे। अरू सर्प भएको भए चाहिँ सर्पको चाहिँ खेल खतम गरिदिन्थ्यो भनिरहनु भएको थियो। सर्प चाहिँ कुनै पनि मार्नु हुँदैन। सर्प चाहिँ हामीले मारिराख्यौँ भने चाहिँ हाम्रै घरको कोही मान्छेलाई चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ, त्यही भएर चाहिँ सर्प मार्नु भएन। र जाउँ त सर्प कहाँनिर छ हेरौँ।
हस्,
र सर्प कुन सर्प रहेको छ, सर्पलाई निकालेर सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जाउँ ल।
कस दिनु त, कस दिनु त यता।
अनि यो सर्प चाहिँ कसरी देखेको त दाइ? सुरुमा कसले देख्नुभएको?
सुरुमा त उहाँको फ्यामिलीले देख्नु भएको रहेछ, छोरालाई उहाँले देख्नु भएको रहेछ।
कसले हो? उहाँले?
अनि उहाँ छोरालाई बोलायो, छोरा
ए, उहाँले चाहिँ कसरी देख्नु भएको रहेछ?
सर्प चाहिँ त पहिला पुलको अगाडि थियो, पछि मैले काम छिटो छिटो सघाउ भनेको, अनि पछि अलि खाना बनाउनु भनेको, अन्त सर्प चाहिँ त ढोकानिर आएर बसेको छ। आधी सर्प ढोकाको भित्र छ, आधी बाहिर छ।
ए, पहिला बाहिर देख्नु भएको थियो, पछि चाहिँ घरभित्रै आयो होइन त?
खै कुनबाट अब सर्प
ल, साँप चाहिँ कहाँनिर छ देखाउनु त।
कस दिनु त, कस मैले त देखाइदिन्छु उहाँलाई।
र यो चाहिँ सुत्ने कोठा रहेछ है, सुत्ने कोठा रहेछ।
हजुर, होल्डिङ हो।
र यहाँनिर चाहिँ यो झुल लगाएर सुत्नु हुँदो रहेछ। र तल चाहिँ धेरै सामानहरू चाहिँ राखिएको छ।
हजुर,
जति सामान राखे पनि झुल लगाएर चाहिँ सुत्यो भने चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुँदैन।
यता तल छ छोरा, यता।
साँप चाहिँ यहाँ तल छ। ए, साँप चाहिँ उहाँ कुनामा चाहिँ रहेछ। र यो सर्प चाहिँ सुन्दरी सर्प रहेछ। इङ्ग्लिस नाम कपर हेडेड ट्रिङ्केट स्नेक र नेपाली नाम चाहिँ सुन्दरी सर्प भनेर चाहिँ चिनिन्छ। यो चाहिँ खाटको खुट्टामा चाहिँ गएर चाहिँ बसेको छ। र यसलाई चाहिँ म अब एकचोटि छोइ हेर्छु, यसले कस्तो के गर्दो रहेछ है।
सर माथि बुहारी छोरा माथि टाउको
ल,
बुहारी बाहिर
मैले चाहिँ अस्ति एउटा सर्प समातेको थिएँ र भनेको थिएँ,
देखा न उता।
त्यो मेरो लट्ठी कता पुग्यो खै यहाँ।
यता हुनुहुन्छ सर।
यो सर्प चाहिँ एकदमै छिटो दौडिन्छ कि, ऊ यहाँ माथि चढिराख ल हेर्नु त,
माथि निस्किनु लागेको,
माथि चढ्यो है।
माथि चढेको छैन हो, त्यो उतापट्टिको हो, त्यो चेकमा बसेको छ।
टर्च लाइट छ भने लिएर आउनु नि।
लाइट छ
घटु त मेरो लागि त केही पनि होइन।
यो यतापट्टि हुनुहुन्छ, उतापट्टि चेकमा छ।
तपाईँ मैले।
ल आयो है सर्प चाहिँ। हेर्नु यहाँ सर्पको चाहिँ असली रूप हेर्नु होला है। हेर्नु यहाँ यो सर्प चाहिँ अब बाहिरतिर लगिरहेको छु है यसलाई।
बाहिरतिर जाउँ है।
धामी नै होइन।
यो चाहिँ विष नभएको सर्प है। यसलाई चाहिँ हेर्नु यहाँ, अझ यो चाहिँ अलिकति सिधा खालको हो। हेर्नु यहाँ है, यो चाहिँ यस्तो बाङ्गो टिङ्गो भएर यसले चाहिँ झम्टिन्छ।
हेर दाँत कस्तो गरेको है।
हेर्नु यहाँ, यसले चाहिँ पुरै मुख आ गरिरहेछ, मुख आ गर्छ अनि त्यसपछि झम्टेर चाहिँ टोक्छ। यसलाई खतराको महसुस भयो भने हेर्नु होला, यसको मुख हेर्नु होला।
त्यति त घाँटी फुलाएर यत्रो घाँटी फुलाएर दिनेशमाथि छाप्कियो।
हेर्नु यहाँ
म त यता भाग्यो, दिनेश
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्प चाहिँ।
धामी नै होइन।
तपाईँहरू अलिक पर बस्नु है, नजिक कोही पनि नआउनु है।
यो धामी नै होइन यार, अर्कै खालको।
र यो सर्पको इङ्ग्लिस नाम कपर हेडेड ट्रिङ्केट स्नेक र नेपाली चाहिँ यसलाई चाहिँ सुन्दरी सर्प भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ विष नभएको सर्प हो। र यसको चाहिँ प्रायः जस्तो चाहिँ दुईवटा प्रजातिको चाहिँ पाइन्छ। एउटा चाहिँ यो सर्प जस्तै बाङ्गो टिङ्गो भएर चाहिँ टोक्छ भने यसले चाहिँ अलिकति चाहिँ टोक्दैन, यो चाहिँ अलिकति सिधा खालको चाहिँ सर्प हो, विष हुँदैन। हेर्नु यहाँ,
अनि टोक्यो भने?
यसले टोक्यो भनेदेखि केही पनि हुँदैन है, विष नभएको सर्प हो यो।
भयो होला भाइ, झोलामा होला।
र यो सर्प चाहिँ विष नभएको सर्प हो। र यसको चाहिँ आधी जिउको रङ बेग्लै हुन्छ र आधी जिउको रङ चाहिँ बेग्लै हुन्छ।
मान्छे चिन्यो कि बचाउने र मार्ने मान्छे पहिले चिन्नु चाहिँ मार्ने मान्छे भयो भने चाहिँ।
र यो सर्पको चाहिँ एकचोटि जिउ राम्रोसँग देखाइदिनु होला। यो सर्पको जिउ चाहिँ यस्तो हुन्छ, यो आधी जिउ चाहिँ आधी यो टाउको यस्तो हुन्छ, टाउकोदेखिबाट देखाउनु होला। टाउको चाहिँ अलिकति पहेँलो पहेँलो कलरमा हुन्छ, तामा कलरमा हुन्छ, त्यही भएर कपर हेडेड भनेको हो। र जिउको रङ चाहिँ आधी यस्तो कालो हुन्छ र आधी चाहिँ यस्तो खैरो हुन्छ। यो चाहिँ विष नभएको सर्प, यो चाहिँ विष नभएको सर्प हो। र यो चाहिँ 7 फिट 7.5 फिटसम्म लामो हुन्छ र यो पनि 6 फिट जति लामो छ, मभन्दा पनि लामो छ हेर्नु। र यसलाई चाहिँ ढिलो नगरिकन म झोलामा चाहिँ हाल्न गइरहेको छु। त्यो झोला त्यहाँ एउटा दिनु त एउटा झोला नि।
तपाईँको त झोलामा नै सर्प हुन्छ यार। अस्ति त्यो डिब्बामा राखिरहनु थियो कुवाटोमा लग्दाखेरि।
अब तपाईँहरूले चाहिँ यस्तो सर्प देख्यो भने चाहिँ डराउने मार्ने नगर्नु होला कसैले पनि। यो चाहिँ विष नभएको सर्प हो र यो चाहिँ मुसाहरू खोज्नको लागि चाहिँ घरभित्र आउँछ र अनि मुसाहरू खान्छ, त्यसपछि आफ्नो बाटो जान्छ। यसले चाहिँ मान्छेलाई चाहिँ टोक्ने ओर्ने चाहिँ गर्दैन, टोकिहाल्यो भने पनि केही पनि हुँदैन। यो सर्पले अब यसलाई छुँदा ओर्दा चाहिँ कहिलेकाहीँ खुट्टाले कुल्ची ओऱ्यो भने टोक्न चाहिँ टोक्छ, तर यसले टोकेर केही पनि हुँदैन। सर्प चाहिँ राम्रोसँग चिन्नु होला। दाइ यता आउनु त, तपाईँले चिन्नु भयो नि, अब सर्पको बारेमा थाहा भयो नि, विष नभए सर्प रहेछ। यस्तो सर्प देख्यो भने मार्ने ओर्ने होइन है, भगाइदिने है त। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिले चाहिँ पानी पनि परिरहेको छ, रातिको समय छ। र विशेष चाहिँ घरभित्र चाहिँ सर्प बसिरहेको हुन्छ, त्यही भएर सुत्नुभन्दा अगाडि चाहिँ टर्च लाइट बालेर चाहिँ कोठामा हेर्नु पऱ्यो कि। यस्तै गरी अब अहिले त यहाँ सर्प यता बाहिरतिर थियो अनि भित्र गएको देखियो होइन, तर मान्छेले नदेखेको भए भने सर्प त घरभित्रै हुन्थ्यो। टोकिसकेपछि त अब विष भए पनि नभए पनि मान्छे त यतिकै डराउँछ नि त। त्यही भएर चाहिँ मैले भिडियो बनाएर बताइरहेको हुन्छु यो विषालु हो यो होइन भनेर। र सर्प चिन्यो भने चाहिँ एकदम सजिलो हुन्छ, यो विष नभएको सर्प भनेर के। कसैलाई टोकिहाल्यो भने पनि डर हुँदैन नि त। त्यही भएर चाहिँ भिडियो बनाएर चाहिँ मैले बताइरहेको हुन्छु यो विषालु हो यो होइन भनेर। र यस्तो सर्पहरू गाउँघरतिर आयो भने मार्ने जिस्काउने नगर्नु होला। यो चाहिँ आउँछ घरभित्र र आफै पनि जान्छ। यसलाई लट्ठीले यसो घोचघाच गरिदियो भने देख्नुभयो नि कति छिटो दौडेर भागेको थियो उता। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै।